एप इन्स्टल गरिसकेपछि चाहिँ यो सबभन्दा सुरुमा हाम्रो देखिने स्क्रिन हो र हामीसँग आइडी पासवर्ड छैन भने चाहिँ हामी यहाँ रजिस्टर नाउमा क्लिक गरेर हामी पहिला आइडी क्रिएट गर्न सक्छौँ। त्यसपछि यो हामी नाम, इमेल, पासवर्ड, फोन नम्बर हालेर रजिस्टर गरिसकेपछि हामी यहाँ आफ्नो इमेल र पासवर्ड हालेर यहाँबाट लगइन गर्न सक्छौँ। लगइन भइसकेपछि चाहिँ हामी यहाँ प्रोडक्ट्समा गएर हामीले अर्डर गर्न मन लागेको सामानको सेलेक्ट गरेर यो जुन हामी कार्टको आइकन जुन देखिरहेछौँ, बास्केटको आइकन, यहाँ क्लिक गरेर हामी हाम्रो अर्डर गर्न खोजेको सामानलाई पहिला कार्टमा राख्छौँ। म इक्जाम्पल एउटा देखाइदिइरहेको छु। यो बटाई एगको कार्ट आइकनमा क्लिक गरेर त्यसपछि हामीलाई कतिवटा अर्डर गर्न मन छ, यहाँ एभाइलेबल स्टक 7 देखाइरहेछ। यसको मतलब चाहिँ हामी 7वटासम्म अर्डर गर्न सक्छौँ। र जस्तो कि मैले यहाँ 2 अर्डर गर्दाखेरि हाम्रो दुईटाको प्राइस चाहिँ हाम्रो यहाँ 200 हुन्छ र कन्फर्म गरिसकेपछि चाहिँ यो हाम्रो कार्टमा गएर बस्छ। यहाँ हामी हाम्रो तल यहाँ कार्टमा गएर हेर्न सक्छौँ। यो कार्टमा गएर यहाँ हाम्रो एउटा बस्यो। त्यसपछि हामीले यो बाहेक पनि अझै सामान अर्डर गर्नु छ भने, जस्तो कि यो मुसली 500 ग्राम अर्डर गर्नु छ भने हामी यो फेरि कार्टको आइकनमा गएर अब कति चाहियो हामीलाई त्यो सेलेक्ट गरेर यहाँ कन्फर्म गरेर हामी कार्टमा एड गर्न सक्छौँ। त्यसपछि कार्टमा गइसकेपछि चाहिँ हामी हाम्रो कार्टमा गएर हामी यहाँ हेर्न सक्छौँ हाम्रो टोटल आइटम्स अहिले 2 छ। सपोज अब कुनै आइटम हामीलाई अर्डर गर्नु छैन भने चाहिँ, जस्तो कि यो मुस्ली 500 ग्राम मलाई अर्डर गर्नु छैन भने चाहिँ हामी यहाँ लङ प्रेस लामो थिचेर हामी यहाँबाट कार्टबाट चाहिँ हामी रिमुभ गर्न सक्छौँ। अब यो चाहिँ हाम्रो कार्टबाट रिमुभ भयो। त्यसपछि अब यो बटाई एग मलाई अर्डर गर्नु छ भने यहाँ प्लेस अर्डरमा थिचिसकेपछि चाहिँ यो हाम्रो यस्तो देखाउँछ। त्यसपछि हामी यस गऱ्यौँ भने चाहिँ हाम्रो अर्डर प्लेस हुन्छ। त्यसपछि हाम्रो यहाँ के के सामान अर्डर भयो भनेर चाहिँ हामी यो मोरमा गएर यहाँ हामी माई अर्डरमा गएर हामी हेर्न सक्छौँ। र अहिले चाहिँ हाम्रो यो एक्टिभ अर्डर भनेको यो दुईटा देखाइरहेछ। जस्तो कुनै सामान मलाई यहाँबाट हटाउनु छ भने चाहिँ यो जुन हाम्रो डिजेबलको रेड कलरको जुन आइकन छ यहाँ गएर हामी यसलाई अर्डर डिलिट गर्न सक्छौँ। यहाँ डिलिट गरिसकेपछि चाहिँ हाम्रो अर्डर क्यान्सल हुन्छ। र यदि हामीलाई क्यान्सल गर्नु छैन तर के के अर्डर छ भनेर हेर्नु छ भने चाहिँ हामी यहाँभित्र क्लिक गरेर हेर्न सक्छौँ। जस्तो कि यो बटाई एग हाम्रो अहिले दुईवटा एड छ। त्यस्तै यदि हामीले कुन कुन सामान अर्डर गरेर क्यान्सल गरेको छौँ यदि हामीलाई हेर्न मन छ भने चाहिँ हामी यो फेरि मोरमा गएर यहाँ हाम्रो जुन अनसक्सेसफुल अर्डर छ हामी यहाँ क्लिक गऱ्यौँ भने हामीले हाम्रो क्यान्सल गरेको अर्डरहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र हामीले रिसिभ गरिसकेको अर्डर चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यहाँ माई हिस्ट्रीमा गएर हामी चाहिँ यहाँ चाहिँ हेर्न सक्छौँ। अहिले हामीले कुनै अर्डर रिसिभ गरेका छैनौँ, त्यही भएर यो हाम्रो my history चाहिँ खाली देखाइरहेछ। त्यसै हामी यहाँ माई प्रोफाइलमा गएर चाहिँ हामी हाम्रो बारेमा हेर्न सक्छौँ। र यदि हामीलाई पासवर्ड चेन्ज अथवा केही गर्नु छ भने यो कालो आइकनमा थिचेर हामी यहाँ चेन्ज पासवर्ड अथवा लगआउट गर्न सक्छौँ।